स्थावरं जङ्गमं व्याप्तं यत्किञ्चित् सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी सहज जीवन सूत्रको साधना गरिरहेका छौँ र यो प्रसङ्गमा आजको सहज जीवन सूत्र मित्रहरू यस प्रकार छ। भगवान प्रतिको विशेष राग नै वैराग्य हो। भगवान प्रतिको विशेष राग नै वैराग्य हो। मित्रहरू, यो वैराग्य अत्यन्तै महत्त्वपूर्ण कुरा हो। रिनन्सिएसन जसलाई भन्छन्। हाम्रो जीवनका चार आश्रम छन्: ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। तपाईँको जीवनमा सन्यास आश्रम तबसम्म घटित हुँदैन जबसम्म तपाईँमा वैराग्य जाग्दैन। सन्यास भनेको शरीरको अवस्था होइन, वृद्धावस्था भनेको सन्यास होइन, पहेँलो लुगा लगाउने पीत वस्त्रावस्था त्यो सन्यास होइन, दाढी पाल्ने त्यो सन्यास होइन, ल अबदेखि त म लसुन प्याज पनि खाँदैन, माछा मासु पनि खाँदैन, त्यो पनि सन्यास होइन। ए म त अब दैनिक मन्दिर जान्छु, के गर्छु कसो गर्छु, त्यो पनि सन्यास होइन, वैराग्य होइन। वैराग्य त मनको एउटा अवस्था हो र मनको कुन अवस्थालाई वैराग्य भनियो त? भगवान प्रतिको विशेष राग नै वैराग्य हो। आजभोलि वैराग्य, ल अब यो पनि खान्न, त्यो पनि खान्न, अब यो पनि लगाउँदैन, त्यो पनि लगाउँदैन, ठिक छ, तपाईँले खानेकुरामा कन्ट्रोल गर्नु भने तपाईँको स्वास्थ्य राम्रो हुन्छ। फेरि चिनी कम खानुहोस्, डायबिटिज अब हुँदैन। आलु कम खानुहोस्, भात कम खानुहोस्, कार्बोहाइड्रेटको प्रब्लम अब तपाईँलाई हुँदैन। गेडागुडी कम खानुहोस्, 40 नाग्नुभयो, दाल पनि कम खानुहोस्, दुई दलीय पदार्थ भन्छ, दाल पनि कम खानुहोस्, अब तपाईँलाई चाहिँ यो सुन्निने, घुँडाहरू दुख्ने खालको तपाईँलाई अब रोग लाग्दैन। 40 नाग्नुभयो, 50 नाग्नुभयो, साग नखानुहोस्, स्पेसली रातिको बेलामा साग नखानुहोस्, अब तपाईँलाई दमको रोग हुँदैन। अब यो अम्लीय तत्त्वहरू, दुई दलीय पदार्थहरू अथवा 4 बजेपछि फलफुल नखानुहोस्, तपाईँको 5-6 बजेपछि सूर्यास्तको बेलामा दही नखानुहोस्, अब तपाईँलाई युरिक एसिड हुँदैन। यानि कि यी सबै कुरालाई तपाईँले पालन गर्नुपर्छ, त्यसलाई वैज्ञानिक रूपमा बुझ्नुहोस्। दुई दलीय पदार्थ खाएपछि सर्टेन एजपछि वृद्धावस्थामा अथवा उत्तरावस्थामा, त्यो पनि साँझको बेलामा यस्ता कुरा खाइसकेपछि तपाईँलाई के के समस्या आउँछ? अर्थराइटिस होला, तपाईँलाई युरिक एसिडको प्रब्लम होला, तपाईँको बिपी हाई होला, तपाईँको बिपी लो होला। यो कुरालाई परिपालन गर्नुहोस्। तर वैराग्य भने के हो त? ल अब मैले यो खाएन, म वैरागी भएँ, होइन। ल मैले यस्तो टिका लगाउन थालेँ, निधारभरि त्रिपुण्ड धारण गर्न थालेँ, तिलक धारण गर्न थालेँ, अब म वैरागी भएँ, त्यो होइन। ल अबदेखि मैले यस्तो यस्तो लुगा लगाउन थालेँ, अब मैले यस्तो खालको दण्ड बोक्न थालेँ, म वैरागी भएँ। यो वैरागी भएँ भनेर तपाईँले घोषणा गर्ने नै होइन। फेरि हाम्रो त सन्यास परम्परामा, हाम्रो दशनामी परम्परामा वैरागी भन्ने पनि एउटा परम्परा छ। नेपालमा वैरागी भन्ने अखाडा पनि छ, वैरागी उपासना पद्धति छ, वैरागी तपाईँका आश्रमहरू छन्, वैरागीहरूका कुटी पनि हुन्छन्। फेरि त्यसको संस्कृतिको हिसाबले त्यसको आफ्नो महिमा छँदैछ। वैरागी परम्परा के हो, हाम्रो दशनामी परम्परा के हो, वैरागीहरूले रामलाई पुज्छन् कि कसलाई पुज्छन् कि, उनको रामलाई पुज्ने तौर तरिका के छ, उनको आफ्नो गुरु परम्परा के हो, उनको आफ्नो आचार्य परम्परा के हो, त्यो तपाईँको ज्ञानका हिसाबले, रिसर्चका हिसाबले, भोलि हाम्रो इतिहासलाई एउटा पुनर्लेखन गर्ने हिसाबले, हाम्रो इतिहासको एउटा ज्ञानका बोधका हिसाबले त्यसको आफ्नो महिमा छ। हाम्रा पुर्खाहरू कति समुन्नत थिए, हाम्रा पुर्खाले कस्ता कस्ता कलाहरू ल्याए, कस्ता कस्ता जीवन विज्ञान ल्याए, कस्ता कस्ता धर्म विज्ञान ल्याए, कस्ता कस्ता उपासना विज्ञान ल्याए, कस्ता कस्ता पूजा परम्परा पद्धति ल्याए, त्यो बुझ्नको लागि ठिक छ। तर वास्तवमा वैराग्य भनेको के हो? भगवान प्रतिको विशेष राग नै वैराग्य हो। मित्रले, पहिले एउटा कुरा त के बुझ्नुहोस् भने कि हामीले हाम्रो जीवनमा वैराग्यको विकास गर्नै पर्छ। पहिले यो गाँठो पार्नुहोस्, वैराग्यको विकास त तपाईँले गर्नै पर्छ।
एक न एक दिन तपाईँले खानेकुरा छाड्नुपर्छ, डट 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 खानेकुरा। एक न एक दिन तपाईँले यो लगाउने त्यो लगाउने कुरा छाड्नै पर्छ। एक न एक दिन तपाईँले यस्तो श्रृङ्गार उस्तो श्रृङ्गार तपाईँले छाड्नै पर्छ। एक न एक दिन तपाईँले विलासी जीवन, भोग विलासयुक्त जीवन तपाईँले छाड्नै पर्छ। एक न एक दिन तपाईँले मेरो छोरो मेरो छोरो मेरी नाति भनेर एकदमै त्यो लोलो पोतो गर्ने, रात दिन नाति नातिना भनेका छन्, लागेका छन्, कुदेका छन्, ओहो मेरो छोरो जस्तो कसैको छैन, मेरो नाति जस्तो भेट्न पाएको छैन, नातिको कुरा गरेका छन् गरेका छन्, नातिनीको कुरा गरेका छन् गरेका छन्। अथवा फेरि कोही यस्तै छन्, कोही कतै कुनै देश विदेश घुमेर आयो भने फलानो देश फलानो देश फलानो देश, मानव नेपाल केही होइन, अमेरिका अमेरिका अमेरिका, ओहो ओहो। मित्र, तपाईँले वैराग्यको त साधना तपाईँले एक न एक दिन गर्नै पर्छ। But the point is timely गर्नुहोस् न, निवेदन गर्छु। बुझेर गर्नुहोस् न, निवेदन गर्छु। ज्ञानपूर्वक, होसपूर्वक, चेतनापूर्वक गर्नुहोस् न, निवेदन गर्छु। देखादेखीमा होइन, देखासिकीमा होइन। उसले खाना छाड्यो म पनि खाना छाड्छु, उसले यस्तो लगाउन छाड्यो म पनि लगाउन छाड्छु, उसले यस्तो गर्न थाल्यो म पनि गर्छु, त्यो होइन। भित्रैदेखि त सबभन्दा पहिले तपाईँले वैराग्यको साधना गर्नै पर्छ। र दोस्रो निवेदन मित्रहरू, भगवानप्रतिको विशेष राग नै वैराग्य हो। कुनै कुरा नखानु वैराग्य होइन, विशेष राग वैराग्य हो। कुनै कुरा लगाउनु, कुनै विशेष वस्त्र पहिरन लगाउनु त्यो वैराग्य होइन। कुनै विशेष प्रकारको टीका लगाउनु त्यो वैराग्य होइन। कुनै विशिष्ट ग्रन्थ पढ्नु त्यो वैराग्य होइन। भगवानप्रतिको राग, भगवानप्रतिको राग। न त्वहं कामये राज्यम न स्वर्गम न पुनर्भवम कामये दुःख तप्तानाम प्राणिनाम आर्तिनाशनम। अरे भगवानलाई पुकार्नुहोस् न, भगवान त आफै आउँछन् नि, पुकार्नुहोस् न। भगवानले आफै भन्नुभएको छ, कामये दुःख तप्तानाम प्राणिनाम आर्तिनाशनम। पुकार्नुहोस्। राग। ओ थे न मुझसे दूर न मैं उनसे दूर था, ओ थे न मुझसे दूर न मैं उनसे दूर था, आता न था नजर तो नजर का कसूर था। पुकार्नुहोस् न। राग भित्रैदेखि माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्व मे रामचन्द्रो दयालु, नान्यम जाने नैव जाने न जाने। भनिन्छ सन्त सूरदास एकपल्ट खाल्टोमा खसेछन् रे, नेत्रविहीन थिए। आजभन्दा 600-700 वर्ष पूर्वको कथा हो यो, सत्य इतिहास हो। खाल्टोमा खसेछन्, भगवान कृष्णका भक्त थिए। खाल्टोमा खसिसकेपछि पनि हात जोडेछन्, भगवानलाई पुकारेछन्। भगवान बाल रूपमा प्रकट हुनुभयो र भगवान बाल रूपमा प्रकट भएर सन्त सूरदासलाई बाहिर लिएर आउनुभयो र बडा प्रेमले भगवानले बाल रूपमा दर्शन दिएर भन्नुभयो, सूरदास म तिमीलाई नेत्र दान गर्छु, सूरदास म तिमीलाई नेत्र दान गर्छु। सूरदासले हात जोडे। कस्तो मार्मिक कुरा मित्रहरू। सूरदासले हात जोडे, भगवान मलाई नेत्र दान नगर्नुहोस्, मलाई नेत्र दान नगर्नुहोस्, आज मैले हजुरलाई हेरेँ, अब मलाई कुनै कुरा हेर्ने रहर छैन। आज हजुरको दर्शन पाएँ, अब अरू कुनै कुराको दर्शन गर्ने मलाई मन छैन। यो हो राग। भगवानप्रतिको राग नै विशेष वैराग्य हो। यसै प्रसङ्गमा मित्रहरू त्यो राग जगाउनुहोस्, राग नै विशेष राग नै वैराग्य हो। यसै प्रसङ्गमा मित्रहरू भर्खरै लेखेको एउटा गीत यहाँहरूको सामु सेयर गर्न चाहन्छु। एक सृष्टि एक ब्रह्म एक ईश्वर, एक सृष्टि एक ब्रह्म एक ईश्वर, एक लक्ष्य एक सत्य एक चिन्तन, एक लक्ष्य एक सत्य एक चिन्तन, दुई रूप ईश्वरका व्यक्त भएर, सगुण र निर्गुणले सृष्टि सुन्दर, सगुण र निर्गुणले सृष्टि सुन्दर, तीन तत्व सत्व रज तम हुन् बुझ, तीन तत्व सत्व रज तम हुन् बुझ, तीन शक्ति प्रकृतिको सम्मिलन, तीन शक्ति प्रकृतिको सम्मिलन, चार पुरुषार्थको गरी पालना, धर्म अर्थ काम मोक्ष वंश जीवन, पाँच ज्ञानेन्द्रिय कर्मेन्द्रिय, पञ्चकन्या देवभूत पञ्चशील छ, पञ्चकन्या देवभूत पञ्चशील छ। षड दोष काम क्रोध लोभ हो तथा मद मोह मात्सर्य बच्नु है सदा। सात बार सात स्वर सप्त ऋषि छन्, सात बार सात स्वर सप्त ऋषि छन्, सप्तरश्मि टीका पनि महिमा अपार। अष्टनाग चिरञ्जीवी अष्ट वसुले पृथ्वीको रक्षा गरे जीवन दिए। नवग्रह नवनाथ नवरत्न रस नवदुर्गा पूर्ण अङ्क सृष्टि सनातन। दश दिशा दश अवतार जान है, दश दिशा दश अवतार जान है, अङ्क ज्ञान विज्ञानको सार बुझ है, अङ्क ज्ञान विज्ञानको सार बुझ है।